सो मलाई थाहा छ तपाईहरु लाइभ केबाट हेर्ने भनेर सोचिरहनु भएको छ। थोरै समय दिनुहोस्, म सबै कुरा भन्नेछु। So hello everyone, welcome back to Footy Nepal. आज म कुरा गर्दैछु नेपाल, इन्डोनेसिया अनि चाइनिज ताइपे बीच हुन लागेको फिफा फ्रेन्डली म्याचको बारेमा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोला, किनभने नेपाली महिला फुटबलको जति पनि अपडेटहरू तपाईहरुले यहाँ मात्रै पाउन सक्नुहुनेछ। जब जब नेपालको गेम हुन्छ नि तब तब नेपाली फुटबल फ्यान्सलाई यति धेरै खुसी मिल्छ त्यसको कुरै छाडिदिउँ। हामी सबै खुसी थियौँ यो पटक भने नेपालले जसरी नै ट्रफी उचाल्छ, तर अफसोस 7.5 को दशा लाग्यो। अझ झन् साम्बाले नखेल्ने भन्ने सुनेपछि अलमोस्ट 90% फ्यानहरू सबै दुखी छन्। अनि बीचमा फेरि झापा गोल्ड कप भएको थियो, त्यति बेला पनि धेरै खेलाडीहरू घाइते थिए। स्पेसियल्ली रेखालाई लिएर उनका फ्यान्सहरू भने एकदमै धेरै चिन्तित थियो। उता फेरि गीता राणा पहिला नै चोटको सामना गर्दै बसेको छ अनि अस्ति भर्खरै सविता राणालाई पनि चोट लाग्यो, जसले गर्दा उनी टोलीसँग इन्डोनेसियामा त पक्कै छ, तर खेल्न सक्ने अवस्था भने पक्कै छैन। ओभरअल नेपालकै बेस्ट बेस्ट प्लेयरहरू सबै चोटले ग्रसित छन् र अब बाँकी प्लेयरहरूले उनीहरू बिना नै खेलहरू खेल्नुपर्ने रहेको छ। र यो जति पनि खेलहरू हुँदैछ सबै महत्त्वपूर्ण खेलहरू रहेको छ, किनभने यसले फिफा र्याङ्किङमा असर पार्छ र प्लस इन्टरनेसनल एक्सपोजर पनि दिन्छ। खुसीको कुरा के छ भन्दा नेपालले दुईटै बलियो टिमसँग खेल खेल्दैछ र त्यसमाथि झन् चाइनिज ताइपे त सबैभन्दा बलियो टिम रहेको छ। सो जति धेरै बलियो टिमसँग फुटबल खेलिन्छ त्यति नै धेरै कुराहरू सिक्न भने पक्कै पाइन्छ है। सो फाइनली आज नेपाल र इन्डोनेसिया फ्रेन्डली म्याच खेल्दैछ। सुन्दाखेरि फ्रेन्डली म्याच न हो भनेर सुनिन्छ, तर यसको महत्त्व कति छ त्यो रियल फुटबल फ्यान्सलाई मात्र थाहा छ। त्यही माथि साम्बा नहुनु, गीता नहुनु अनि सविता नखेल्नु, यो कुराले झन् चित्त बुझाउनै गाह्रो भइरहेको छ। इन्डोनेसियाले करिब 6 वर्षपछि हारको बदला लिनेछु भनेर आज मैदानमा उत्रिँदैछ है। तर हाम्रो चेलीहरूलाई कहाँ जित्न सक्छ के? अहिले हाम्रो चेलीहरू सबै फर्ममा छ, विशेष गरी पूजा, मिना अनि रेखा। झन् हाम्रो प्रीति त गोलको लागि भोकाएको छ। अस्ति रोनाल्डोले बाइसाइकल किक हानेको थियो, तालपरे आज प्रीतिले त्यही गोल हान्न पनि बेर छैन। आज नेपालले इन्डोनेसियासँग ठिक बेलुकी 6:15 आफ्नो पहिलो खेल खेल्दैछ र लाइभ तपाईहरुले फिफा प्लस भनेर एउटा एप्स रहेको छ, त्यसबाट मजाले हेर्न सक्नुहुनेछ। इन्डोनेसिया जसको फिफा र्याङ्किङ 106 भए तापनि कमजोर सम्झाउनु मूर्खता हो, किनभने इन्डोनेसियाको 8 जना भन्दा बढी प्लेयरहरू सबै विदेशी लिग खेल्छन् र भन्छ नि नपत्याउने खोलाले मस्त लाएर बगाउँछ भनेर। अनि अर्को कुरा, नेपालले इन्डोनेसियासँग 2019 पनि खेलेको थियो, जसमा साम्बाले 2 गोल गरेको थियो र खेल पनि जितेको थियो। र आज भने इन्डोनेसियालाई त्यही हारको बदला लिने दिन आएको छ, तर हाम्रो चेलीहरूले कहाँ सजिलै जित्न दिन्छ। एनी how नेपालले आज गेम जितेरै छाड्छ। अनि नेपालले अर्को खेल डिसेम्बर 2 मा चाइनिज ताइपेसँग खेल्दैछ। चाइनिज ताइपे आफैमा एउटा बलियो टिम रहेको छ र यसरी एउटा बलियो टिमसँग खेल्नु नेपालको लागि एकदमै चुनौती रहेको छ। झन् त्यही माथि महत्त्वपूर्ण खेलाडीहरू नै छैन, त्यसैले खेलहरू निकै टफ हुनेवाला छ। यो खेलहरूको सम्पूर्ण लाइभ तपाईहरुले फिफा प्लस भन्ने एप्सबाट हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले सिम्पली प्ले स्टोरमा गएर फिफा एप्स भनेर सर्च गर्नु अनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ है। वा तपाईहरुले सिम्पली गुगल क्रोममा फिफा प्लस भनेर सर्च गरेर पनि लाइभ मजाले हेर्न सक्नुहुनेछ। अनि अर्को कुरा, यसको लागि तपाईहरुले कुनै पनि पैसा तिर्नु पर्दैन है, फ्री अफ कस्ट रहेको छ। I hope कि तपाईहरुले यो भिडियो राम्रो लाग्यो होला, यो भिडियोबाट केही कुराहरू बुझ्नुभयो होला। यदि यो भिडियोबाट केही कुराहरू बुझ्नु भएको छ भने भिडियोलाई लाइक गर्नुहोस्, साथसाथै भिडियोलाई सेयर गर्नुहोस् ताकि अन्य फुटबल फ्यान्ससम्म यो भिडियो पुगोस्। Thank you so much, see you in the next video.